कनुले भने हो होइन। अनि उसले यसो विचार गर्यो, त्यसपछि 45औँ भन्दाखेरि त बुढो त लास्ट बुढो हुने भयो त भनेर फेरि
हस्।
नानीलाई खेल्ने मान्छे अलिकति चाहिएको चाहिएको जस्तो लाग्यो। त्यो चाहिँ त्यसो आवश्यकता महसुस गर्नुभएको छैन?
छैन, खेल्ने खेलाउन छ घरमा।
अच्युतजीको तर्फबाट
खेलाउन छ रे घरमा।
खेलाउन छ घरमा।
क्या राइट एन्सर दिएको।
सोच्दैछौँ सोच्दैछौँ, त्यतिखेर सोचौँला भनेको थियो, अहिले
अझै सोध्दैछौ, तिनवटा हुने अझै सोध्दैछ। बिहे हुन्छ, बिहेपछि बच्चा बच्ची हुन्छ, यो चाहिन्छ नै होइन।
आन्टी
त्यो नि भर्खर बिहे गरेको होइन। अनि मलाई त्यो बेला त म हाँसेँ, त्यसपछि पछि चाहिँ ला भर्खर बिहे गरेको बुढी यो छालले लगायो भए त।
थियो होला, थियो
र यो चाहिँ यहाँ दाइको पनि थियो, बुढी दाई भाउजूबाट केही आएन।
थियो नै।
उहाँकै
पैसा चोरेको कुरा नभन्नु ल।
अनि अलिक चोर थियो हजुर घरको मम्मी बुवाको। उसले धेरै मुख छोड्थ्यो, मैले मुख छोडिदिन्थेँ, मैले पिट्थेँ, त्यही हो। जिरा थियो, नामै मरिचे, सबैले मरिचे भन्थ्यो, काले भन्थ्यो।
म यति गोरे छु होइन, सलक्क परेको दाई यति काले भन्न नमिल्ने।
सलक्क।
यो माछा चाहिँ असला भनिदिउँ ल अहिलेलाई।
के भन्नु असला
हे बरै हे बरै सालको पातको सबैले अरे हो नि, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
ए बाह्र
छोरीले एउटा गीत गाइदियौ नि त।
ल
अन्त सुध्रिसक्यो, अलिअलि बाँकी भएको नि सबै सुध्रिहाल्यो, अब केही छैन।
सुध्रियो केटा सुध्रियो। Thank you so much सबैजनालाई। यो चाहिँ मेरो 32औँ जन्मदिन हो।
32 अहिले कसले हो 45 भन्दै थियो, ढाँटेको हो कि?
हजुर 45औँ कनुले भने हो होइन। अनि उसले यसो विचार गर्यो, त्यसपछि 45औँ भन्दाखेरि त बुढो त लास्ट बुढो हुने भयो त भनेर फेरि घटाइदिइसक्यो, 32मै ल्याइदिइसकेको छ।
करुणाजी वास्तविक बोल्नु भएको हो कि यो हेराइमा 45 भएर भनिदिनु भएको हो?
के हो कुरा?
त्यस्तो होइन, मजाक गरेर 45 भनेको, अनि फेरि वास्तविक जे हो त्यसैमा आयो।
ओके, 32मा आयो।
32मा आइसक्यो।
ओके, आज हामी मानव सेवा आश्रममा छौँ। बल्छि धुर्बे सधैँ हँसाउने मान्छे आज अलिक केही स्याड पनि देखिनु भएको थियो अघि, यहाँ कसरी आउनु
यस्तो थियो जस्तो त्यो हँसाउने मेरो एउटा पेसा भयो होइन, र सँगसँगै हामीले चाहिँ समाजमा रहेपछि केही काम गर्नुपर्छ होइन, समाजलाई केही योगदान गर्नुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ मानव सेवा आश्रम पहिल्यैदेखि मलाई थाहा थियो। यहाँ चाहिँ एकदमै सडकमा जसको चाहिँ घरबार छैन उहाँहरूलाई चाहिँ ल्याएर पाल्नु हुन्छ भन्ने मलाई थाहा थियो। त्यस कारणले गर्दा यसपालिको जन्मदिनमा चाहिँ के गर्ने त भन्दाखेरि हामी सबैजना सल्लाह गऱ्यौँ घरमा। त्यसपछि मानव सेवा आश्रममा गएर चाहिँ केही अलिकति थोरै आर्थिक सहयोग हामीले सकेको होइन, थोरै एउटा डोनेट गरौँ न भन्ने हिसाबले हामी यहाँसम्म आयौँ।
बल्छि धुर्बेको दाई भाउजू अनि दाईको छोरा पनि, छोरी पनि हुनुहुन्छ।
छोरी छोरी
दाईले पनि के भनिदिनुहोस् उहाँको लागि शुभकामना शब्द।
अब आज
कति
मरिचमान श्रेष्ठ भाइको भनौँ न पर्न गएको जन्मदिनको धेरै धेरै शुभकामना, अझै आगामी दिनमा उन्नति प्रगति हुँदै जाओस्, त्यही नै हो।
हो यस्तो हो नि त केटाले दिइहाल्छ,
भाउजूले के भन्नुहुन्छ?
मेरो तर्फबाट नि त्यही हो, शुभकामना, अझै धेरै प्रगति गर्दै जानु अनि आगामी दिनहरूमा पनि यसरी नै मानव सेवाहरू जस्तै अरू छन् नि बालाश्रमहरू, यस्तो उसमा जुन अनाथालयहरूमा केही हाम्रो रकम दिएर चाहिँ केही
दिन सक्यो, हेल्प गर्न सक्यो होइन।
दाइलाई एउटा क्वेसन सोधेँ मैले होइन, नानीलाई खेल्ने मान्छे अलिकति चाहिएको चाहिएको जस्तो लाग्यो, त्यो चाहिँ त्यसो आवश्यकता महसुस गर्नुभएको छैन?
हस्। छैन, खेल्ने खेलाउन छ घरमा।
अच्युतजीको तर्फबाट।
खेलाउन छ रे घरमा, क्या राइट एन्सर दिएको।
खेलाउन छ घरमा। यता म यस्तो गर्दैछु।
अनि भाउजूलाई चाहिँ दाईको मनमा पर्ने बानी के हो?
त्यो त 8 महिना अगाडि नै भनिसक्यो हो है।
अलि भनिदेऊ न, अलिअलि आयो होला नि त अझै।
अब फेरि भन्नुपर्दा अझै आयो, त्यस्तो त खासै केही पनि छैन, त्यही हो।
हिजोको गम्भीर जस्तो आज बर्थडे मनाउँदै गर्दा कति वर्ष कति समय भएछ हाम्रो विवाह भएको?
त्यस्तो केही छैन अरे। आज बर्थडे मनाउँदा वैशाखपछि अहिलेसम्म गर्दाखेरि 8-9 महिना भयो होइन।
9 महिना लाग्यो,
ओके, हामी हुन त धेरैलाई प्रश्न अहिले पनि प्रश्न आइसक्यो, दुईटाबाट तिनवटा कहिले भन्ने भन्ने प्रश्न आउँछ।
9 महिनामा त भइसक्यो।
त्यो त्यतिखेरै हामी प्रश्न गरेका थियौँ,
28 गते बाँकी नै छ, आज बल्ल 24 गते भयो।
हामी विवाहको बेला पनि प्रश्न गरेका थियौँ यो कुरा, सोचौँला भनिरहनु भएको थियो। अब चाहिँ सोच्नु भयो कि नै?
अझै सोच्दैछौँ,
सोच्दैछौँ, त्यतिखेर सोचौँला भनेको थियो,
अघि
तिनवटा हुने अझै सोच्दैछौँ।
अहिले सोच्दैछौँ।
सुरुमा बिचमा आफ्नो श्रीमतीलाई नदेखाउँदा कतै यो तयारमा छन् कि भन्ने हल्ला थियो,
ओ होइन, त्यस्तो केही छैन, त्यस्तो केही बिस्तारै हुन्छ यो एकदम होइन, नेचुरल प्रक्रिया हो।
केही
बिहे हुन्छ, बिहेपछि बच्चा बच्ची हुन्छ, यो चाहिन्छ नै होइन।
आन्टीसँग
त्यो कारणले गर्दा केही समयपछि बच्चा हुन्छ, 1-2 वर्ष लाग्छ भनिरहेको छ।
यसरी दाइको छोरी हेर्दै गर्दा कहिलेकाहीँ रहर मनमा आउँछ। दाइलाई चाहिँ छोरा मनपर्छ कि छोरी?
दाइको छोरी भन्नु नै हाम्रो छोरी मान्नु त्यो,
हाम्रो छोरी हो के,
यसरी नै चित्त बुझाएको भन्नु ऊ अर्को आइसक्यो त्यहाँ, ऊ अर्को आइसक्यो।
दाइको छोरी भनेर चाहिँ भन्दैन, हामीले हाम्रो छोरी भन्छौँ।
बिस्तारै हुन्छ।
टाउकै छैन।
त्यो रमाइलो कुरा थियो होइन। जस्तो करुणाजीलाई गरौँ न प्रश्न, विदेश पनि घुम्नुको सँगै हामीले भिडियो फोटोहरू हेरिरहेका थियौँ, त्यहाँ एउटा एकदम मेमोरियल तपाईँहरूको क्षण भयो अरे, अलिक डर लाग्ने कुरा पनि भयो अरे, त्यो बल्छीजीकै मुखबाट सुन्नुहोस्
यो चाहिँ
झन्डै झन्डै
बाहेक
अब के थियो भने भर्खर बिहे गरेको होइन, वैशाखमा बिहे गरे, भदौ मात्रै भएको थियो भने 3-4 महिना भएको थियो नि। त्यसपछि गोर्खा समाज अस्ट्रेलियाको प्रोग्राममा चाहिँ हामी चाहिँ शिव दाईहरूको चाहिँ प्रकाश दाईहरू, दिनेश दाईहरूको निम्तोलाई चाहिँ स्वीकार्दै हामी अस्ट्रेलिया पुगेका थियौँ। त्यो क्रममा हामीलाई यस्तो भयो कि एक दिन पनि दाईहरूले घरमा बस्ने टाइम दिनु भएन। सेड्युल यसरी बनाउनु भएछ कि एक दिन यसले यहाँ लाने, अर्को दिन अर्को मान्छेले, अर्को दिन एकदम घुम्ने एकदम प्लानिङ रहेछ। अनि हामीलाई घुमाउँदा घुमाउँदा एक ठाउँमा चाहिँ हामी दिनेश दाई, रन्जु भाउजू अनि राजु दाई, म, कनु एउटा समुद्रमा गएको थियौँ होइन। आमा हामीलाई थाहा भएन, समुद्र नदेखेका मान्छे। राजु दाई, दिनेश दाई, कनु उता छेउमा गएर चाहिँ फोटो खिच्दै होइन, अनि म यताबाट भिडियो खिच्दै गएको थिएँ। अचानक यत्रो ठुलो छाला आएर सबैजनालाई भिजाइदियो होइन। अनि मलाई त्यो बेला त म हाँसेँ, त्यसपछि पछि चाहिँ ला भर्खर बिहे गरेको बुढी यो छालले लगायो भए त खत्तम हुन्थ्यो भनेर पछि एकदम डर लाग्यो त्यो होइन। युट्युबमा पनि छ, हेर्न सक्नुहुन्छ। त्यो एकदम एकदम सम्झना लायक थियो।
त्यो त्यहाँ जान निषेध छ तपाईँको।
त्यहाँ चाहिँ
सायद थियो होला, हामीले त्यो पनि याद गरेन होइन। अब त्यो कति कुरा पुग्दैन दिमागमा होइन, त्यो हेरेन, खुइ खुइ गइयो, झडम्मै आएर धन्दै अनि लिएर गएको नि, होइल माछा धन्दै लिएर गएको।
तपाईँलाई यसै गरी कतिले जिस्काउनुहुन्छ घरमा? त अहिले होइल माछा भन्नुभयो, कहिले मोटी भन्नुभयो होला,
कतिको भन्दा पनि जिस्काइरहनुहुन्छ, एकदम नर्मल।
तपाईँलाई नर्मल लाग्न थाल्छ। सुरु सुरुमा केही अप्ठ्यारो?
सुरु सुरुमा त्यस्तो अब रिलेसनमा हुँदाखेरि चाहिँ अलिकति अक्वर्ड लाग्थ्यो। अब अहिले त बिहे नै भइसक्यो, होइल भने पनि झिना भने पनि जे भने पनि आफ्नै हो, खासै के लाग्छ।
तपाईँले चाहिँ के भनेर जिस्काउनुहुन्छ?
मैले
केही छ होला नि।
त्यस्तो जिस्काउने मैले केही पनि छैन, त्यस्तो खासै केही छैन जिस्काउने।
केही पनि छैन।
ओके, जन्मदिनको शुभकामना मैले मागेको छैन, तपाईँले सोध्नु भएको छ।
हजुर।
जस्तो मैले अघि पनि भने नि, सधैँ हँसाउने व्यक्ति पर्दामा एकैचोटि आश्रममा आएर सहयोग गर्नुभएको छ, योभन्दा अगाडि सामाजिक सेवा त गर्नुभएको थियो। यो सोच चाहिँ तपाईँबाट सबभन्दा सुरुमा आएको कसो गरौँ भनेर?
लज्जा।
यसो गरौँ भन्दाखेरि पनि के भएको थियो भन्दा, जस्तो हामीले नानीको बर्थडे मनायौँ असारमा, त्यसपछि गर्दै जाँदाखेरि पहिल्यैदेखि प्लान गरिरहेको थियौँ तपाईँको बर्थडेमा चाहिँ let's do something special भन्ने थियो। अब यहीँ आउने यहीँ नै गर्ने भन्ने चाहिँ थिएन, अब कसैलाई डोनेट गर्ने भन्ने थियो।
यो चाहिँ मेरो डिसिजन हो है, फेरि यहाँ आउने भन्ने चाहिँ
अनि यहाँ आएर उहाँहरूसँगै बसेर केही रमाइलो गरौँ एकछिन होइन, समय बिताउँ अनि सानो डोनेसन पनि गरौँ भन्ने विचार थियो उहाँको। समथिङ स्पेसल गरौँ, काइन्ड अफ डोनेसन भन्ने चाहिँ पहिल्यैदेखि सोचाइ थियो हाम्रो।
जस्तो बल्छी धुर्बेको चाहिँ विवाह गरे पछाडि सबै कुरामा फलिफाप भयो जस्तो भइरहेछ। जस्तो मेरी बस्तीमा ट्रेन्डिङमा आइरहेछ, देश विदेश घुम्न पाउनु भएको छ, अथवा स्टेज कार्यक्रम बढिरहेछ, देश बाहिर कार्यक्रम बढिरहेछ, यो विवाहलाई नै दिनुहुन्छ कि
एकदम एकदम। खोइ अब यो कति कुराहरू अब हुन्छ नि, लक्किली त्यस्तो पनि हुन्छ होइन। मलाई जेठाले पनि भनिरहेको हुन्छ तेरो अहिले राम्रो भइरहेछ भनेर होइन। जस्तो हजुरले भने जस्तै मेरी बास चाहिँ हामीहरू मेरी बास चाहिँ बनाइरहेको छौँ। लाग्छ मलाई 1 2 3 मा जहिले पनि ट्रेन्डिङमै आइरहेको हुन्छ मेरी बास चाहिँ, एकदम रुचाइदिनु भएको छ। Thank you so much. र त्यसमा पनि कमी कमजोरी केही छ भने कमेन्ट गरिदिनु होला। तर एउटै कुरामा के भन्न चाहन्छु भने कमेन्ट गर्दाखेरि नराम्रा भल्गर वर्ड्सहरू राखेर नगर्नु होला। त्यसले आफ्नै स्तर के हो भन्ने कुरो थाहा हुन्छ। त्यही कारणले गर्दा यस्तो भयो, यहाँ यसरी मिलाउनुपर्छ यस्तो भन्ने पाइयो, तर नराम्रो त्यो सुन्नै नहुने शब्दहरू युज नगरिदिनु होला कसैलाई पनि। र अर्को कुरा तपाईँले उठाउनुभयो देश विदेशको प्रोग्रामहरू बिहेपछि, त्यो पनि पक्कै पनि त्यो पनि हो जस्तो लाग्छ। नेपालको मेला महोत्सवहरूमा पनि एकदमै सम्झिरहनु भएको छ आयोजक हाम्रो दाजुहरूले, सरहरूले, thank you so much. र नेपाली सम्पूर्ण नेपालीले एकदम माया गरिदिनु भएको छ। म त योभन्दा केही भन्नै सक्दिनँ।
सबै कुरामा फाइदा भएछ बिहा गरेपछि, तर एउटा कुरामा बेफाइदा भयो भन्ने कुरा, पहिलाका फ्यान प्रेमिकाहरू चाहिँ अलिक त्यो सत्य हो कि गलत?
के कुरा हो? थिएन मेरो कुनै पनि त्यस्तो थिएन है।
झुट बोल्न चाहिँ हुँदैन।
भावुक भएर भन्न हुँदैन।
दाइलाई थाहा हुन्छ, त्योभन्दा अगाडिको कुरा दाइलाई थाहा हुन्छ, पछाडिको कुरा यता थाहा होला। अगाडिको कुरा तपाईँले भनिदिनुहोस् के थियो खास?
थियो होला, थियो।
यो नै भन्नु।
र यो चाहिँ यहाँ दाइको पनि थियो।
थियो नै।
जस्तो दाइको पनि प्रेम विवाह नै भएको अरे भनिरहेछ, जस्तै भाइले भन्नुहुन्छ
होइन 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 होइन, दाइको प्रेम विवाह होइन, पहिला यतिमै होइन, मागेरै मागी विवाह
पहिला।
माघी विवाह
दाइको, मेरो पनि मागी हो, तर पहिला प्रेम भएर, तर दाइको चाहिँ गएर एकदमै मागी विवाह त्यसरी भएको।
सबैभन्दा करुणाजीलाई मिलाउनुमा अथवा कुराकानी गरिदिनुमा दाइको ठुलो हात पनि थियो।
एकदम एकदम
सुरुमा देखाउने बित्तिकै अथवा तपाईँले भन्दाखेरि उहाँको रियाक्सन कस्तो भयो?
हाम्रो दाइको
मेरो प्रेमिका छ भन्दाखेरि
त्यस्तो साह्रो त्यस्तो उसले ऊ पनि लभ गरेर हिँडे मान्छे, त्यो भएर त्यति साह्रो त्यसलाई चाहिँ दाइले केही उ गरेन होइन, तै पनि हुन्छ नि। ए खालि हाम्रो सुरुमा अब त्यो जातको मात्रै कुरा भएको थियो होइन, यो धेरैले हेरिसक्नुभयो सुनिसक्नु भएको कुरा, छेत्री नै रहेछ, उतापट्टि फेरि नेवार रहेछ भन्ने कुरा भएको थियो। दाइले पनि त्यही भने छेत्री नै केटी रहेछ केटा भन्ने थियो होइन।
के भन्छ?
त्यसपछि बिस्तारै अब त्यो बिस्तारै सल्टिँदै गयो, यसरी बुझ्नुहोस् न,
ओके, अब
एउटा कुरा देखिरहेको छु होइन, नेवार भएपछि नाक छेडिँदैन, उहाँको पहिला नाक छेडिएको थियो होला, तपाईँले बुझाउन लाउनु भयो हो?
छेडिँदैन।
होइन,
यो यस्तो रहेछ क्या, यो ऊ जन्ममै नेवारसँग बिहे गर्छ भन्ने भए रहेछ क्या, उसको बच्चामा छेडेको थियो र बिस्तारै उसले त्यो नलाएपछि आफै बुझेछ, अहिले नाकै छेडेको छैन अब।
कति बुवा आमालाई झुकाउनको लागि गरिएन होइन।
होइन होइन, यो होइन, त्यस्तो होइन बिचरा।
ओके गुरुभाइ,
फर्स्ट विस कस्तो थियो आजलाई? सोधेकै छैन।
फर्स्ट विस यस्तो थियो, मलाई हिजो मेरो फेब्रुअरी 6 भएको कारणले गर्दा फेसबुकमा चाहिँ हिजै देखाएको कारणले गर्दा मलाई धेरै मान्छेले, म हिजो सुटिङमै थिएँ, धेरैवटा लाग्छ मलाई लगभग 200वटा त्यो पोस्ट त्यहाँ आएर बसिरहेको छ होइन। त्यो कारणले गर्दा यही मान्छेको थियो भन्ने मैले भन्न सकिनँ,
कल गरेर अथवा भेटेर?
त्यो पनि भन्न सकिनँ, किनभने धेरैवटा कल आयो, मलाई त्यो एक्ज्याक्ट थाहा भएन।
12 बजे पछाडिको आजको चाहिँ रात
आजको कनु, साली, यता शोभा लगायतका वक्ताहरू।
भाउजूलाई शोभा भन्नुहुन्थ्यो?
हाम्रो एकदमै अचम्मको के छ भने दाजुभाइ पनि अनि हामी हाम्रो जुन फ्यामिली छ नि एकदमै हामी त्यो एकदम हुन्छ नि हजुर भाउजू यस्तो टाइपको होइन, हामी एकदम ओपन छौँ।
अघिसम्म उहाँ
मैले त्यही कारणले गर्दा भाउजूलाई एकदमै नजिक सम्झेर मैले शोभा भन्छु, भाउजूले पनि मलाई बाबु भन्दा पनि काले भनेर बोलाएको हुन्छ होइन, यस्तै हो हाम्रो चाहिँ।
साथी साथी।
शोभा भनेर मैले शोभे भनेर सुनेको थिएँ अघि।
त्यो थिएन, आफैले बनाएको हो र।
होइन, अघि थियो कि शोभे गर न के भन्ने जस्तो कुरा सुनेँ।
ए ल ल, होइन त्यस्तै हो, अझै पनि हामी एकदम ओपनली बोल्छौँ यसरी।
ओके, अन्तिममा जस्तो यहाँको बारेमा केही भनिदिनुहोस् न, जस्तो अहिले जति खाना खुवाउनु भयो, यस्तो खालको व्यक्तिहरू यहाँ हुँदो रहेछ, अन्य आर्टिस्टहरू धेरै पार्टी गरेर नै मनाइरहेको छ भन्ने
यस्तो हो, अब कसैले पार्टी गर्नुभयो होला, कसैले कहीँ गएर डोनेट गर्नुभयो होला, त्यो मेरोभन्दा पनि आफ्नो भ्यू हो होइन। कसैलाई रमाइलो गरौँ, खाएर रमाइलो गरौँ न भन्ने पनि हुन्छ, कसैलाई होइन कहीँ गएर दुई चार पैसा सहयोग गरौँ न भन्ने हुन्छ, कहीँ गएर खाना खाऊँ भन्ने हुन्छ। यही बिचमा मेरो चाहिँ मन के भयो भन्दाखेरि यो मैले जुन डोनेट गरेको 35,000 रुपियाँ पनि कहीँ गएर रमाइलो गरौँ, घुम्न जाउँ भन्दा पनि यहाँ यस्तो चाहिँ मैले देखाएको थिएँ कि यहाँ बुवा आमाहरू कसैको पनि घर छैन, कसैको पनि। अब मैले यहाँ कति मान्छेलाई सोधेँ तपाईँको घरमा के छ कन्ट्याक्ट भन्दाखेरि कन्ट्याक्ट छैन भन्नुभयो। अनि म भित्र गएँ खाना पुर्याउन, त्यहाँ ओछ्यानमै उहाँहरू उठ्न सक्नुहुन्न, त्यस्तो अवस्थाको चिज देखेर मलाई पहिल्यैदेखि नै म केही न केही गर्छु यहाँ भन्ने लागेको थियो। त्यो कारणले गर्दा म त्यो पाटोले चाहिँ यहाँ आइपुगेँ हो। यति हो। अब कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ फेरि।
ओके, घरमा सधैँ रमाइलो हुन्छ है, त्यस्तै कहिलेकाहीँ स्याड भइन्छ कि बाहिर हिँड्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
यो मानव हुनुको सार्थकता झल्केको भनौँ न एक हिसाबले। सधैँ रमाएर हाहु गरेर हो हल्ला ल रमाइलो गरौँ भनेर एक हिसाबले हाम्रो गरिन्छ नै, घरमा हाम्रो यसै पनि रमाइलो हुन्छ। तर कहिलेकाहीँ यहाँ आएर मनको त्यो बख पोख्दाखेरि यस्तो ठाउँमा आएर सबैजनासँग बसेर अँगालो हालेर केही शब्द बोलेर उहाँहरूको हालचाल सोधेर केही क्षणलाई भावुक भइन्छ भने त्यो भनेको हामी मानव हुनुको एउटा सार्थकता झल्केको मलाई चाहिँ त्यो लाग्छ।
बोल्यो केटीले बोल्यो,
भाउजू आफै गिफ्ट त भइहाल्नु भयो होइन, सोध्यो भने त्यही भन्नुहुन्छ तपाईँले मै गिफ्ट भनेर। त्यो आफू बाहेक अर्को केही गिफ्ट ल्याइदिनु भयो त होइन?
यता भने भयो। अहिलेसम्म बर्थडेमा बुढी दाई भाउजूबाट केही आएन।
उहाँको हिजो राति मैले फर्स्ट विस गर्ने बित्तिकै भोलि दरबार माग है।
ए अँ म भनेको थिएँ, म भन्छु है। र एकदम रमाइलो चाहिँ के भयो भन्दाखेरि कसले मलाई छिटो सुत्नु किन हे, सुत्नु सुत्नु भनिरहेको थिएँ होइन। अनि म खाना खाएर रुममा आएपछि एउटा प्लानिङ के भएछ भने दाइ भाउजू कनुको अनि साली पनि थियो भावना होइन, उनीहरूको चाहिँ एउटा के प्लानिङ भएछ भन्दाखेरि मलाई थाहा नदिकन एउटा केक आएर रहेछ घरमा लिएर आएर रहेछ होइन। अनि मलाई 12 बजे उठाएर विस गर्ने भनेर, अनि म निन्द्रामा थिएँ, उठाएर त्यसपछि अनि लाइभ गरेर चाहिँ मलाई त्यहीँ चाहिँ नि पुरा केक ल्याइदियो। म त एकछिन त निन्द्रामै पुरै निन्द्रामै छु। त्यसपछि छोरी नचलाऊ, त्यसपछि मेरो सालीले चाहिँ आफैले हातले बनाएर चाहिँ एकदमै पर्फेक्ट
स्क्रैप बुक
रे, मलाई त्यो पनि थाहा थिएन है, एकदमै त्यो धेरै मिहिनेत लगाएर बनाएको रहेछ। त्यो पनि आइपुग्दाखेरि म एकछिन त फ्ल्याटै भएँ होइन। यता हेर्छु भाउजू, यतापट्टि हेर्छु बुढी साली होइन, तर दाइ चाहिँ निन्द्रामै थियो है उतापट्टि। त्यस्तो खाले अलिकति मेमोरेबल बनाएको थियो।
त्यस अरूले नदिए पनि सालीले दिनुभयो, मक्ख हुनुहुन्छ।
एकदम
सालीको गिफ्टै मको छु म।
दाइले चाहिँ के भन्न चाहनुहुन्छ भाइको बारेमा?
ओ सन्तोषजी आइपुग्नु भएको छ फेरि।
भाइको बारेमा पहिला साना कस्तो हुन्थ्यो यसो कहिलेकाहीँ यसो हुन्छ नि?
सानोमा भन्दै त
होइन, सानोमा चञ्चले
चञ्चले
त्यो पैसा चोरेको कुरा नभन्ला।
माछा मार्नुहुन्थ्यो सानोदेखि?
अनि अलिक चोर थियो हजुर।
हो ल हो, के चोरेको याद छ तपाईँलाई?
पैसा चोरेको
पैसा
तपाईँकै हो क्या?
घरको मम्मी बुवाको।
अनि
अहिले आएर यो सन्तोषजी आएर मेरो पोल खोलिरहेछ है।
भनिदिनुहोस् त, कस्तो कति पैसा अथवा उहाँ कुन अवस्था त्यस्तो थियो?
बच्चा बच्चा अवस्थामा बाहिर गरिदिन्थ्यो, घरभित्रको पैसा बुवा मम्मीको पैसा धेरै चोर्थ्यो यसले,
दाजुको हातबाट कहिले पिटाइ खाएको घटना
धेरै खायो।
सिस्नो पानीसम्म।
सिस्नु पानी होइन, मुक्का।
मुखा चाहिँ दिन्थ्यो।
किन कस्तो अवस्थामा कुट्नु पर्थ्यो खास?
अब सानो सानो कुरोमा झगडा पर्थ्यो, अनि म उसले धेरै मुख छोड्थ्यो, मैले मुख छोडिदिन्थेँ, मैले पिट्थेँ। त्यही हो। जिरा थियो, नामै मरिचे, सबैले मरिचे भन्थ्यो, काले भन्थ्यो। अनि त्यही कुरोमा
त्यो तपाईँहरूको हेर्दा त उस्तो जस्तो पनि देखिनुहुन्न खासै, अलिअलि मात्रै।
त्यस्तैमा म यति गोरे छु होइन, सलक्क परेको दाइ यति काले भन्न नमिल्ने।
सलक्क
तर हामी तपाईँहरू क्लियर हुनुहोस्, हामी एउटै आमाको एउटै बाबुआमाको छोरछोरी हौँ है, ढुक्क हुनुहोस्।
अनि दाइले भन्नुभयो होइन, भाइ एकदम चोरे भन्नुभयो होइन, दाजुभाइ अब कोही धेरै चोरी भएपछि कहिलेकाहीँ दाइलाई पनि खर्च आवश्यक पर्ला, दाजुभाइ मिलेर चोर्न गएको त्यस्तो
काँक्रो सुन्तला चोर्न गइन्थ्यो, पैसा चाहिँ एक्लै जान्थ्यो ऊ।
पैसा चोरेर के गर्नुहुन्थ्यो तपाईँले?
फेयर एन्ड लभली,
गर्लफ्रेन्ड
फेयर and lovely किन्नुहुन्थ्यो अरे।
म बच्चादेखि काले, अब अहिले त यति धसेछु होइन, अनि मलाई एकदम गोरे हुनुपर्ने बच्चैदेखि। अनि पैसा चोर्दै यत्रो फेयर एन्ड लभली आउँथ्यो, फेयर एन्ड लभली 10-10 रुपियाँ 20 रुपियाँको पत्ता म एकैचोटि लगाइदिन्थेँ राति।
10 रुपियाँको पत्ता।
हरेक दिन 10-10 रुपियाँको फेयर एन्ड लभली लाउँदाखेरि तै पनि गोरे भएन। अहिले छोड्दै आ छोड्दै भनेर। अनि म पैसा चोरेको पैसा चाहिँ स्कुलमा साथीहरूलाई सान दिनलाई चक्लेट सक्लेट खुवाउँथेँ कि, त्यस्तो खाले थियो।
भाउजूले पनि के भन्नु न देवरको बारेमा यसो के छ, एकदम चर्चित हुनुहुन्छ उहाँ होइन, राम्रा पक्ष नराम्रा पक्ष होला नि त।
ल राम्रो पक्ष सुनौँ,
मलाई त सबै कुरा राम्रो लाग्छ बाबुको त, त्यस्तो खासै लाग्दैन नराम्रो मान्छे त।
नराम्रो के छ त अनि?
दाइले भाइलाई मुक्का हानेर सुन्यो, भाइले पनि है म पनि के के दाइलाई पड्काइराखेँ।
एकपल्ट निन्द्रामा छ, निन्द्रामा म चाहिँ अलिकति कराउने बानी होइन। एक दिन अनि दाजुभाइसँगै सुत्दाखेरि म कराएछु छटपटेछु नि, दाइले ओइ भनेर गर्दाखेरि मैले यो दिँदाखेरि दाइलाई यहाँ लागेछ, यत्रो भएको।
भाउजूलाई त हान्नु भएको छैन नि कनु भाउजू?
मलाई लहट्या हो, मलाई चाहिँ उता चाहिँ के
अनि पहिला मैले भाउजूलाई नयाँ बजार बस्दाखेरि लखाटेको, यता कनु अहिलेसम्म परेको छैन।
निन्द्रामा
बाँकी नै छ।
झगडा चाहिँ हुन्छ हुँदैन दाइ?
झगडा नभए मजै आउँदैन नि यार, ठेसा ठुसा पर्दैन।
हुन्छ, हानाहान चाहिँ हुँदैन, ठासा ठुसा हुन्छ, उत्तिखेरै फेरि सर्ट आउट हुन्छ
यही हो।
हान्नै पऱ्यो भने भाउजूकै अलिक बढी जाने अब होइन त्यहाँ
भन्न सकिन्छ।
जस्तो आजको चाहिँ स्पेसल एउटा तपाईँलाई गिफ्ट आएको रहेछ।
होइन यता
बल्छि धुर्बेलाई के आयो होला भन्दा बल्छी हुन सक्थ्यो, तर यहाँ बल्छीले माछा मार्न साह्रै अल्छी गर्छन् मेरो व्यवसायमा, यहाँ माछै आएको छ कि देखाइदिनुहोस्।
यो चाहिँ मेरो चाहिँ
कसले ल्याउनु भयो उहाँ पनि
मेरो भाइ मधु भाइ होइन।
केही हुन्न क्या।
नमस्ते सबैजनालाई।
यो चाहिँ यो माछा चाहिँ हाम्रो मधु भाइ।
के हो नाम पनि भन्नु न माछा।
यो के भन्नु
यो माछा चाहिँ असला भनिदिउँ ल अहिलेलाई, असला होइन, यो मुङ्ग्रे हो,
असला
हो
यो कत्ले माछा हो। हेर्नुहोस्
कसले भन्छ
अहिले क्र्यापै पारिहाल्नुहोस् ल है क्या।
त्यस्तो छैन, मधुले ल्याइदिएको, thank you. यो बेलुकाको लागि हाम्रो घरको तरकारी हो, यसरी बुझौँ न।
एउटा बल्छीको डाइलगमा जाओस् न, हातमा समाउँदा समाउँदै वास्तविक आएको छ होइन।
अब आज चाहिँ नि जसले पनि मेरी बासी हेर्दाखेरि नाम चाहिँ बल्छि धुर्बे, एउटा पनि माछा मार्दैन माछा मार्दैन भन्थ्यो, मैले माछा मार्नै पर्दैन, आज चाहिँ नि मेरो चाहिँ नि चुल्ठेले माछा ल्याइदिएर अब एकैलाई पकाएर खानुपर्ने भयो। Thank you.
बल्ल छोरी हाँस्यो।
ल अब दाइले चाहिँ आज गीत गाइदिनुहोस्।
मलाई गीत गाउन आउँदैन हजुर,
होइन जस्तो आउँछ
आउँदै आउँदैन,
एउटा
केही त आइहाल्छ नि,
आउँदै आउँदैन हजुर।
गाइदियो नि त, गाइदिए
मलाई
सुरु गर्नु हामीले गाइदिइहाल्छौँ नि।
ल,
होइन, मलाई त्यो टुक्कै आउँदैन, म रचनाकार परिनँ।
ल भाउजूले सुरु गर्नुहुन्छ, दाजुले गर्ने।
बरु उसले सुरु गरेर म स्वर खाप्न सक्छु,
यसमा चाहिँ सरी है।
उसलाई आउँदैन,
गीत गाउन चाहिँ आउँदैन।
होइन दुवैजना छैन,
आउँदै आउँदैन, कुनै पनि गीत राम्रोसँग गाउन सक्दैन।
गायकै होइन म।
एउटा केटाकेटीमा गाइदिनु दाजुभाइ भएर,
अर्धा गाएको।
हजुर
केटाकेटीमा दाजुभाइ भएर केही सुरु गाउनु ल के भनेर पट्याउन
एउटा गाइदियो नि त, गाइदिए। तेरो एउटा छ नि त देउरालीमा ध्वजा,
अनि रहेछ त नि, रहेछ त नि।
गाइदे गाइदे।
होइन, आउँदैन सर मलाई।
होइन यसलाई आउँदैन आउँदैन।
ल सुरु गर्नु, स्वर थपिहाल्नुहुन्छ उहाँले।
तपाईँले सुरु गरेपछि यो स्वर थप्छु भन्नु
गीत गाइदिउँ कुन लोकगीत कि आधुनिक कि के गाउनु त?
गाइदिएँ।
लोकगीत गाउनु।
मैले सालको पात
फेरि तपाईँलाई पनि लाग्ला,
शब्द नबिगार्नु।
शब्द र सालको पात भनिरहँदाखेरि साँच्चीकै नेपाली लोकगीत क्षेत्रमा अत्यन्तै धेरै भ्युज, अत्यन्तै धेरै मन पराएको गीत। मलाई चाहिँ सालको पात भने चाहिँ एउटा गाइदिन मन लाग्यो, एउटा टुक्का चेन्ज गरेर गाउँछु है।
कपिराइट लाग्ला।
लाग्दैन ल। हे
बसन्त थापा जस्तै
यो चाहिँ जान्छन् भनेर आफै गएको होइन, हाम्रो युवाहरू सरकारले जान बाध्य बनाएको है। ल है, फेरि त्यसरी बुझ्नुहोस् है।
प्यारोडी हो।
हाम्रा देशका युवाहरू खाडीतिर जान्छन्, मैले भने यो जान्छन् होइन, जान बाध्य बनायो सरकारले। हाम्रा देशका युवाहरू खाडीतिर जान्छन्, एउटै जहाज किन्दाखेरि 5 करोड अरब हो अझै, 5 अरब खान्छन्, 5 अरब खान्छन्। हे बरै हे बरै सालको पातको सबैले
हे बारै
ताली
रे हो नि, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। छोरीले एउटा गीत गाइदियो नि त।
हो।
ल ल, कुन गीत
छोरीलाई
ल ओके,
गाउनु?
चाहिँ आउँछ ल।
ल छोरीलाई चाहिँ आउँछ,
भने बेला गाउँदै हो नि
तपाईँहरू
कुन गीत गाउनु?
त।
सबैले आज कोट लाउनु भएको छ हो, त्यो प्लानै थियो
हो
बल्ल याद गऱ्यौँ हामीले।
मेन त जाडो भएर है।
यो यस्तो हो, मैले चाहिँ दाइको कोट लाएर आएँ, यसले पनि मेरो हामी चेन्ज गरेर लाएर आयो।
दाइले चाहिँ भाइ
भाउजू र कनुको चाहिँ होइन, किनभने उनीहरूको साइज मिल्दैन, त्यो कारणले।
दाईको स्वर एकदम मिठो लाग्यो होइन?
हजुर हजुर,
दाईको र भाउजूको एक एकवटा दोहोरी सुन्न चाहन्छौँ हामी, जुन जुवारी होस्,
हो। ल
मिठै दिनुहोस् न एकचोटि,
मलाई त आउँदैन
होइन, आउँछ आउँछ
एउटा एकदम दामी हुन्छ।
ल न ल गाइदेऊ नि त,
आउँछ आउँछ।
त्यो अस्तिको गाइदिनु।
मलाई नि भन्नु साथ त कहाँ आउँछ र
त्यसो कविता भनिदिनु।
कविता, दोहोरी आउनु नचाहिनेलाई कविता।
कविता होइन। यो दोहोरीलाई चाहिँ यहीँ थाती राखौँ होला।
त्यसो भएदेखि ल भाउजूले अलिकति बोल्न कम भयो होइन, देवरको एकदम मनपर्ने कुरा के हो तपाईँलाई? पहिलोपटक चाहिँ घरमा आउने बेलामा होइन, कति समय भयो भाउजू र देवरको सम्बन्ध भएको, के मन पर्थ्यो उहाँलाई चाहिँ?
के
घरमा सबैभन्दा ठुलो सपोर्टर नै तथा हो देवरको, हामीभन्दा पनि।
त्यही लाग्यो मलाई।
अब मन नपर्ने त कुरै छैन, सबै मनपर्छ।
सबै कुरा मनपर्छ।
अलिकति सुधार्नु पर्ने छ यसको।
के अहिले त सुध्रिसक्यो, अलिअलि बाँकी भएको नि सबै सुध्रिहाल्यो, अब केही छैन।
सुध्रियो केटा, सुध्रियो मान्छे,
तपाईँ आउँदा के के धेरै कुरा बाँकी थियो सुधार्नु, यसो भन्नुहोस् न।
म त खासै म प्रति त खासै केही थिएन, सबै कुरा सपोर्ट गर्नुहुन्थ्यो उहाँले, खासै त्यस्तो भएन।
यस्तै हो। म प्रायः पहिलेदेखि सुध्रेको रहेछ कि,
घरमा ढिला आउनुहुन्थ्यो, अहिले चाँडो आउनुहुन्छ होला।
अहिले पोइन्ट ल्याउनु भयो।
होइन आउँदैन, आउने हुनुहुन्थ्यो, ढिला भएपछि आउँदै आउनुहुन्थेन पहिला, अहिले रेगुलर आउनुहुन्छ।
यहाँहरूको चाहिँ खास गरी जोइन्ट फ्यामिली छ होइन, सबैजना दाजु भाउजू सबै सँगै बस्नुहुन्छ।
हजुर हजुर,
प्रायः धेरै घरमा चाहिँ दाजुभाइ सँगै बसेपछि, देउरानी जेठानी सँगै बसेपछि मनमुटाव झगडाहरू भइरहेछन् प्रायः हाम्रो समाजमा होइन।
हो,
यहाँहरूको चाहिँ त्यसरी चाहिँ भनौँ न अलिकति मनमुटाव भएको समय कहिले सम्झिनुहुन्छ?
अहिलेसम्म त्यस्तो छैन। र के छ, के लड्ने विचार?
खै
ल
मैले जित्छु होला,
होइन, यस्तो हामी एकदम क्लियर।
त्यस्तो फिलै आएको छैन अहिलेसम्म।
यस्तो फिलिङ्स नै आउँदैन हामीलाई।
एउटा इक्जाम्पल पनि हुनसक्छ सबै फ्यामिलीहरूलाई, धेरैले हेर्नुहुन्छ।
अफकोर्स
यो जस्तो एकदमै मलाई धेरै मान्छेले बिहेपछिको इन्टरभ्यूमा दाई भाउजू हामी सँगै बस्छ भनेपछि तेरो फ्यामिलीको यो कुराले चाहिँ धेरै मान्छेलाई एउटा पाठ पनि सिकाएको छ भन्ने कति मान्छेले भन्नुभयो होइन। साँच्चै लाग्छ मेरो बुवाहरू दुईजना दाजुभाइ, उहाँहरू पनि छुट्टिनु भएन र हामी अहिले दाजुभाइ हामी पनि छुट्टिया छैनौँ। र म जहिलेसम्म म अरू कुरामा कहिले पनि हुँदैन। मलाई कुनै दिन चाहिँ मेरो फ्यामिलीमा चाहिँ दाइ भाउजू मेरो बुढी हामी कुनै दिन बाज्यौँ भने त्यो दिन चाहिँ म दुःखी हुन्छु। त्यो कारणले गर्दाखेरि र हामीले के भनिदिएको छौँ भन्दाखेरि कनुलाई र भाउजूलाई चाहिँ सानोतिनो छासान ठुसु के पऱ्यो भने हामीसँग ल्याउने नै होइन, किचनमै सर्ट आउट गर्ने सकाउने हो होइन। र अर्को कुरो फ्यामिलीमा चाहिँ ठुलो चाहिँ विवाद चाहिँ आर्थिक हिसाबले होइन, कसैले कसैलाई रेस्पेक्ट नगर्ने, कसैले कसैलाई हेप्ने भयो भने त्यो हुन्छ। त्यो कारणले गर्दा हाम्रोमा भाउजूले चाहिँ कनुलाई यो देउरानी हो भन्ने हिसाबले कहिले ट्रिट गर्नुहुन्न, अनि कनुले पनि भाउजू हो भन्ने हिसाबले गर्दैन, खालि दिदीबहिनी। दाइको र मेरो त कुरै नगर्नु, हरेक चिजहरूमा यसको र मेरो त अब भइहाल्यो। त्यो कारणले गर्दाखेरि र अर्को कुरा पैसाले फ्यामिलीमा ठुलो तनाव ल्याउँछ। फ्यामिली होइन देशमा जहाँ पनि समाजमा पनि हामी चाहिँ पैसामा दाजुभाइ पनि क्लियर छ। मैले कमाएको नि उसलाई थाहा हुन्छ, उसले कमायो नि मलाई थाहा हुन्छ, र राख्ने कुरामा सबै उसकै हातमा छ, हाम्रो केही पनि छैन।
दाइ अलिक गम्भीर हुनुभयो नि त।
के पैसा आएपछि गम्भीर भएस् त?
लिडिङ लेजेन्ड भयो होइन।
त्यस्तो केही छैन सर, केही छैन।
केही छैन समस्या।
खाना पकाउने कुरामा देउरानी जेठानीको भाँडा माझ्ने र खाना पकाउने।
त्यस्तो हुँदैन, के जसले भ्याउँछ गर्ने हो, त्यो उसले गर्छ म गर्दिनँ, मैले गर्छु उसले गर्दैन भन्ने हुँदैन,
पक्कै पनि
र एउटा कुरा मैले छुट्याएको छैन है, शोभाले पनि सुन्नु पऱ्यो, दाइले बुढीले पनि।
आरामले मिलेर गर्छ।
मेरो थाल मैले माझ्छु, हो यो मैले कहिले पनि मैले भात खाएको थाल कसैलाई मजाउनु, म आफै माझ्छु।
हो, ढिला आएको दिन चाहिँ कहिले अल्छी गर्नु।
लुगा नि लुगा।
बोल्छीले अल्छी त गर्छ नि अहिले होइन?
दामी अल्छी मैले।
हो
अनि
एकदम हिजो मेरो आफ्नै जीवनमा एउटा घटना घटेको थियो, त्यो छल्नी हुन्छ नि, सुत्दाखेरि चाहिँ घाँटी थिच्ने एकदमै मलाई परेको थियो होइन। त्यसै गरी यो भूत आतङ्क चाहिँ यहाँहरूमा कोही परेको छ कि छैन, एकदमै डर लागेको थियो त्यो त्यति बेला।
छैन, कहिलेकाहीँ मलाई आज राति नै भएको थियो होइन, अनि म कराएछु ए गरेछु, कसले उठाएपछि फेरि गइहाल्यो।
आज राति भएको थियो।
ओके हस्, thank you सबैजना आइदिनु भयो, सबैजनालाई thank you so much.
म चिया लिएर आउँछु है एकछिन है।
Thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुन सक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।